स्क्यामरको एउटा ग्रुप हुन्छ। स्क्यामरको ग्रुपमा चाहिँ एकजना अब लिडर भनौँ न, एउटा उसको लिडर हुन्छ। त्यो लिडरलाई चाहिँ थाहा हुन्छ कि उसलाई टेक्निकल कुराहरू यस्तो कुराको आइडिया हुन्छ। अब जस्तै तपाईँलाई सिधै कल गर्नु त उसँग नम्बर छैन। जस्तै कहाँ डेटा लिक भएको छ, उसले त्यहाँबाट नम्बर खोज्ने हो कि त्यहाँबाट तपाईँको इमेल खोज्ने हो कि, त्यो बिहाइन्ड the scene भइसकेको हुन्छ। त्यस पछाडि the scammer भन्छ नि हामी, उनीहरूलाई राख्छ, ल यो यो डिटेल्स छ यो मान्छेको बारेमा, अब फोन गर। अनि उनीहरूलाई ट्रेनिङै दिन्छ। फोन गरे पछाडि सुरुमा यसरी बोल्ने, यस्तो रेस्पोन्स गर्ने, मेसेज गरिस् भने चाहिँ सुरुमा हेलो how are you यसरी मेसेज गर्ने, यो गर्ने, यसरी उनीहरूले पुरै सिकाउँछ कि। मेरो एउटा इन्सिडेन्टै भएको छ। मलाई चाहिँ टेलिग्राममा चाहिँ एभ्रिडे तिन चारवटा चाहिँ "Do you want to work with us?" यस्तो, "We pay you 2500 per hour" यस्तो मेसेज आइरहेको छ कि। अनि आइरहँदा मैले चाहिँ इग्नोर गरिराखेको थिएँ। एक दिन चाहिँ चाटेँ क्या मलाई, कति मेसेज आएको, एक म कुरा गर्छु भनेर म चाहिँ रिप्लाई गरेँ। मेसेज आइरहेको थियो, म चाहिँ हेलो भनेँ, मैले हेलो हाई गरेँ। अनि त्यस पछाडि "Where are you from?" भनेर उनीहरूले सोध्यो क्या मलाई। त्यहाँ मेरोमा चाहिँ देखाइरहेको छ क्या, इन्डियाको नम्बर हो भनेर देखाइरहेको छ। अनि मैले चाहिँ "I'm from India" भने। त्यस पछाडि तर तपाईँको सिम चाहिँ नेपाल जस्तो देखाइरहेछ यताउति उसले गर्यो। त्यो त कमन हो नि त उनीहरूलाई चाहिँ। तैपनि अनि मैले चाहिँ म चाहिँ नेपाल घुम्न आएको हो, म चाहिँ इन्डियामै बस्छु, हैदराबाद के अरे हैदराबादमा बस्छु भनेर मैले एकछिन गफ गरेँ। अब हैदराबाद भन्ने नि धेरै साउथ इन्डियन फिल्महरू हेरेको थियो, हैदराबाद हैदराबाद भनेर हुन्थ्यो नि त, आफूलाई दिमागमा बसिसकेको थियो क्या यो ठाउँ चाहिँ छ भनेर। अनि त्यो भने त्यस पछाडि उसले विश्वास गर्यो क्या मलाई। अब नेपाली जस्तै इन्डियाबाट कति मान्छे नेपाल त घुम्न आइरहेको हुन्छ नि त, उसले चाहिँ के बुझ्यो भन्दाखेरि म नेपाल भएको बेलामा चाहिँ मेसेज आयो, त्यसले रिप्लाई गर्यो भनेर बुझ्यो। अनि त्यस पछाडि उसले अझै क्रस चेक गर्न खोज्यो क्या मलाई, हैदराबादभित्र पनि कुन ठाउँ हो के हो भनेर सोध्यो कि। अब मलाई त्यो त थाहा छैन। अनि मैले के गरेँ, गुगल सर्च गरेँ, गुगलभित्र हैदराबादभित्र के के सिटीहरू छ सर्च गरेँ। अनि त्यहाँ लिस्ट देखाएँ, 10-15वटा लिस्ट आयो, एउटालाई कपी गरेर पेस्ट गरिदिएँ। अनि उसले ए ओके गर्यो। अनि त्यस पछाडि "Are you Indian?" गरेँ, यस भने। अनि मैले एकदम उनीहरूलाई चाटिरहेको छु क्या, उसले फिल गरिसक्यो क्या। अनि मैले हजुर कता बस्नु, मैले उसको डिटेल्स सोध्न थालिसकेँ कि। अनि उनीहरूले आइडिया पाइहाल्यो, अनि मलाई ब्लक गरेको थियो कि।